नेपालमा सबैभन्दा ठुलो तपाईँको बिजनेस छ भनेदेखि त्यसमा चाहिँ तपाईँको त्यो बिजनेसमा चाहिँ तपाईँको मान्छे धेरै इन्भल्भ छन् भनेदेखि त्यो भनेको माता, धामी, झाँक्री, ढोङ्गीहरूको मात्रै छ।
यो देविका र राधिकाको विषय तपाईँलाई के छ भन्नुहोस् त? यो त
ए मलाई यो व्यक्तिगत कुरातिर नलानु, यो मलाई यो कसले के भन्यो, कसले के भनेतिर मलाई नलानु। अब के हो के हो, अब यो दुईजनाकै गलत होला, यो मलाई थाहा भएन। मलाई यस्तो कुरा मन पर्दैन, म यो राजनीति कुरा सोच्ने मान्छे हो, कसले के भन्छ कसले के गर्छ भन्नेतिर म ध्यान दिन्न कि धेरै। वास्तवमै भन्ने हो भने यो देविका र यो राधिकाको बारेमा मैले चासै दिएको पनि छैन।
के भन्नुहोस् त?
ल मैले भने त मैले भने नि यो जनता यो जेनजीको सरकारले के गर्छ, देश कता फर्काउँछ भन्नेतिर मात्रै मलाई चासो छ के। मलाई कसले के बोल्छ कसले के गर्छ भनेर यो लातेपाते बाइफाले कुरातिर मलाई जानु नै छैन क्या।
होइन, हङ्गामा भइरहेछ त अहिले, कामै सामान के हो यो?
हङ्गामा त भयो होला, अब हो उहाँहरूले भन्नुभएको पनि ढोङ्गीहरू सबैजना राइट हुँदा पनि हुँदैनन् होइन। के भन्छ यो ठाडो टिका धस्रो टिका लगाउँदैमा सबैजना माता ज्ञानी पनि हुँदैनन् होइन।
त्यसो
त्यसमा पनि धेरै कुराहरू लुकेको हुन्छ, राजनीतिकदेखि यहाँनिर पनि धेरै कुरा हुन्छ। अब ओसोकै कुरा गर्ने हो भने ओसोहरू धेरै ठाउँमा छ, तर यहाँनिर धेरै प्रकारका कुराहरू छन्, भित्री कुराहरू छन् कि। अनि त्यही कारणले अब यो कुराहरूमा सबैजना राइट हुन्छ भन्ने पनि छैन, सबैजना के अरे ऊ छ हुन्छ भन्ने पनि हुँदैन क्या। यो कुराहरूमा पनि के अरे अब धेरै कुराहरू हुन्छन्। अब यो कुरामा निस्किन्छ होला, छानबिन हुन्छ होला, अब आरोप लगाएछन् उसले उसलाई, उसले उसलाई होइन, ढोङ्गी भनेछ के भनेछ के भनेछ। अब होला यो उसलाई पनि चित्त बुझेन होला, उसलाई पनि चित्त बुझेन होला, बोल्यो होला, केही गर्यो होला।
भनेपछि तपाईँको दृष्टिकोणमा चाहिँ तपाईँ पनि चाहिँ प्रकाश झाँक्रीसँग चाहिँ लामोसम्म काम गरेको चाहिँ आफूले तपाईँले भन्नुभएको थियो, हामीले भिडियोहरू देखाएको थियौँ। अनि उहाँहरूले के सत्य कुरा हो त? उहाँले प्रकाशको विषयमा पनि उहाँले प्रश्न उठाउनु भएको थियो, उहाँले चाहिँ एकदमै फेक काम गरिरहनु भएको छ, जनतालाई झुक्याउने काम गर्नु छ।
यस्तो म के भन्छु यो कुरामा चाहिँ, म आजभन्दा 8 वर्षदेखि प्रकाशलाई चिन्छु, ऊ मेरो साथी पनि हो, उसँग मैले होइन एउटा सहकारी एउटा काम पनि गरेको हो।
हो हो हो
उसले ल मैले भने त उसले फेकै काम गरे पनि तर उसले राम्रो पनि काम गरेको छ नि, थाहा छ कि छैन?
अनि समाजसेवा राम्रो गर्नुभएको छ।
समाजसेवा त्यहाँबाट उठेको पैसा उसले एउटा पनि नजम्मा गरिकन सबै बाहिर फ्यालिदिएको छ। त्यो भएपछि के भयो त? उसलाई त भगवान्ले एकातिरबाट त हेऱ्यो, उसलाई त शक्ति त मिल्यो होइन। न भगवान्ले काहीँ न काहीँबाट एउटा न एउटा लगेर ठाउँ दिएको हुन्छ अरे के। उसले ल उसलाई अब उसले 100मा 100 शक्ति नहोला भगवान्को होइन, उसलाई केही नहोला, तर कुनै एउटा झाँक्रीको शक्ति त होला उसलाई।
होइन, कुनै ज्ञानै छैन भन्छ नि उनले त।
यस्तो हुन्छ, कुनै ज्ञान नभए पनि उसँग एउटा केही न केही झाँक्रीपनको शक्ति चाहिँ छ। त्यत्तिकै त्यति आँट र भर गरेर त्यसरी चाहिँ खोलेर अफिस त्यसरी खोलेर बस्न चाहिँ सक्दैन।
अब यो हुँदै गर्दाखेरि चोरेको कुराले समाजसेवा गरेर मिल्छ भनेर मान्छेले प्रश्न गरिरहेछ नि त।
मिल्छ यस्तो के कसैलाई ढाँटी छली कसैको सुन,
चोरेर ल्याएर चाहिँ ईश्वरलाई चाहिँ भेटिदिन मिल्छ त? उहाँले ईश्वरले चाहिँ स्वीकार्नुहुन्छ त चोरको धन?
मैले भने त कसैलाई ढाँटे चलेको छैन नि त। ला भनेर दक्षिणा दान दक्षिणा दिएको पैसा चाहिँ उहाँले चाहिँ समाजसेवा गर्नुभयो हो नि त। कसैलाई चोर्न गा ले भनेको रोको कराएको छ र निको भएको पनि छ, निको भएको व्यक्तिहरू पनि हुनुहुन्छ, निको भएको व्यक्तिहरू पनि हुनुहुन्छ।
निको पार्छु म ऊ गर्छु भन्ने त छ त। हजुर।
त्यो निको भएकोहरूले दिनुभएको छ पैसाहरू सबै होइन। अनि त्यो कुराले अरू त मलाई के थाहा, मलाई थाहा भएन। प्रकाश भुजेलले चाहिँ सबैलाई राम्रो काम चाहिँ गर्नुभएको छ, राम्रो कुरा गर्नुभएको छ, यहीँका पीडितहरूलाई पनि कति सहयोग गर्नुभएको छ होइन। अहिले पनि उहाँ के अरे चितवन, हेटौँडा, नारायणघाट उता सबतिर जानुहुन्छ, सबलाई सहयोग गर्नुहुन्छ उहाँले, साथीभाइलाई पनि गर्नुहुन्छ होइन, बुढापाका आमा बुवाहरूलाई पनि होइन उ गर्नुहुन्छ। त्यहाँ कतिजना पूजाको सामानहरू किन्न नसक्नेहरू हुनुहुन्छ, त्यो पूजाको सामान किन्न नसक्नेहरूलाई निःशुल्कमा उहाँले चाहिँ नि उपचार गराइदिनु भएको मैले आँखाले देखेको पनि छु होइन। त्यही कारणले सबै राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। उहाँ लुट्न मात्रै होइन होइन, उहाँले चाहिँ काम चाहिँ राम्रो गर्नुहुन्छ। त्यो अरू मलाई थाहा भएन, अरूले आरोप लाउनु भयो होला, के गर्नुभयो होला त्यो थाहा भएन। मैले चाहिँ उहाँलाई 8 वर्षदेखि चाहिँ चिन्छु, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, निको पनि भएको छ, धेरैजनालाई सेवा दिनुभएको छ उहाँले होइन। अब अरूले के भन्छन् तिर पनि धेरै नजाउँ न।
यो चाहिँ प्रकाशजी असल मान्छे हुनुहुन्छ तपाईँको दृष्टिकोणमा?
एकदमै असल मान्छे हो, मनको दयालु मान्छे हो। उहाँले 1000को आफूले होइन एउटा इन्कम गर्नुहुन्छ भने त्यो बेलुकासम्म त्यो 1000 पैसा गोजीमा उसलाई चिया खानलाई हुँदैन, उसले कहाँनिर सबैलाई कसलाई दिएर बाँडेर आइसकेको हुन्छ।
अनि म्याम कतिले के उहाँलाई आरोप लाउँछन् भने तपाईँ अब नजिकको मान्छे पनि हुन्छ, उहाँले चाहिँ एउटै सामान चाहिँ 20 चोटि बेच्नुहुन्छ, त्यही मान्छेलाई दिनुहुन्छ भन्ने आरोप छ क्या उहाँलाई।
मलाई त थाहा छैन, म यो पहिला पूजाको सामानमा बसे हो।
कस्तो हुन्छ त्यो बेला?
त्यो बेलामा अब एकचोटि एकजनालाई गर्ने, अर्को बोरामा हाल्ने, अनि फेरि नयाँ राख्ने हो।
ए त्यस्तो हुन्थ्यो।
नयाँ हो सबै। म पूजाको मा नै 1 वर्ष काम गरे हो, मैले सपोर्ट गरे हो।
कति चाहिँ भक्तजन आउँथ्यो त्यो बेलामा उहाँ?
आमा त्यति बेला त धेरै थियो, यो उसमा थियो, के भन्छ हाम्रो यो ठ्याक्कै मूलपानी जाने बाटोमा थियो, धेरै हुन्थ्यो, दिनमा कति हजारौँ कट्थ्यो।
हजुर। अनि उहाँको त्यो एक समय उहाँ भागाभाग चाहिँ हुनुभयो नि, उहाँहरू चाहिँ त्यहाँ आश्रम छोडेर के आरोप थियो उहाँलाई?
त्यो दुश्मन लाग्यो,
गम्भीर आरोप थियो।
आरोप लगाइएको, अरूले खुट्टा तानेको। अब यो अहिले जस्तै त हो नि, राम्रो गर्ने पैसा कमायो भनेपछि जो पनि त आरोप लाउने गर्ने गर्छ नि, मिडियाहरू लागे त्यति बेला ठुल्ठुला होइन, अनि सबै कुराहरू लागे त्यति बेलादेखि
के थियो आरोप, के थियो त्यो बेलाको? व्यभिचारको
आरोप भनेको यस्तो, उहाँले एउटै सामान 3-4 चोटि गर्नुहुन्छ भने त्यो होइन, त्यो आरोप थियो उसलाई। अनि त्यो भिडियो खिच्न आउँदाखेरि चाहिँ अलिकति भन्नाभन विवाद
पक्राउ पुर्जी पनि भएको थियो एक बेला त होइन, प्रहरीले खोजेको थियो, त्यो मिलिसक्यो अहिले।
त्यति बेला हो, तर त्यो कुरा चाहिँ होइन, त सबै मिल्यो होला। अहिले त अब यस्तो हुन्छ, 3 चोटि 4 चोटि भनेर विवादमा ल्याउन चाहिँ खोज्या हो, खिच्न नि खोज्या हो, पूजाको उसमा चाहिँ मै बस्या हो के, त्यस्तो चाहिँ होइन।
हजुर।
र उसले के अरे फेर्थ्यो, एक एकचोटिमै फेर्थ्यो सबै,
अब वेदिकाजीले पनि उहाँको विषयमा चाहिँ कुरा उठाउनु साथसाथै वेदिकाजीलाई अनि राधिकाजीले चाहिँ मुद्दा हालेपछि उहाँलाई समातियो, अहिले उहाँ चाहिँ साइबरमा धाइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
समातेकै छ क्यारे धाइरहनु भन्दा नि होइन। अब पाटोहरू होला त्यसरी
मिल्छ मिल्दैन समाउन के छ?
समाउन त मिल्छ, अब बोलेको पनि छ, बिना सरकारले चाहिँ भन्न मिल्यो, सरकारले कारबाही गर्न मिल्यो, हामीले व्यक्ति व्यक्तिले त ढुङ्गी त माता यहाँ त्यहाँ भनेर दिनरात रैलो बैलो गर्न त पाइएन नि त। अब किनभने सम्बन्धित ठाउँमा जाने, निकायमा जाने होइन, टिकटकहरू लाइभहरूमा आएर त्यसरी बोल्नुभन्दा पनि यो यस्तो हो भनेर प्रमाण ल्याएर पेस गरेर त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। यसरी मुख छाडाछाड बोलाबोल गर्नुभन्दा पनि कानुनी पाटोलाई उहाँले हातमा लिएर अगाडि बढिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
भाइरल हुनुको लागि मात्र होइन, चर्चित हुनुको लागि मात्र नगरौँ,
त्यही त, योलाई दोष त्यसलाई दोष भनेर आरोप लगाउनु भयो उहाँले, अलिकति भाइरल हुनलाई हो कि अब केलाई हो त्यो गर्नुभयो। कानुन पनि थियो हाम्रो देशमा, हरेक कानुनहरू हातमा लिएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्थ्यो मलाई।
धर्ममा सुधार हुनु आवश्यक छ।
एकदमै राम्रो, एकदमै सबभन्दा पहिलो भनेको धर्मले चलेको देश हो हाम्रो नेपाल। धर्म चाहिँ हुनैपर्छ, सबैमा चेष्टा हुनैपर्छ, सबैमा भगवान् हुनैपर्छ।
धर्मको नाममा धन्दा भयो भन्ने पनि छ नि त धेरैले।
त्यही त, अहिले कोही कोही त्यस्तोहरू हुनुहुन्छ, सबैजना त्यस्तो छैन।
होइन, यो माताहरूको विषयमा तपाईँ नि एउटा मातामा इन्ट्रेस्ट भएको मलाई लाग्छ होइन। अब यो माताहरूले अहिले पछिल्लो समयमा जुन देखिएको छ नि, उहाँहरूले सटरै पछि माता चाहिँ खोलेर बस्ने र चाहिँ त्यो आफ्नो चाहिँ पेसा गर्ने र उहाँहरूलाई गम्भीर प्रश्न गरिएको छ, तर सही सटिक प्रकारले चाहिँ उत्तर आइरहेको छैन नि उहाँहरूको तर्फबाट।
म चाहिँ के भन्न चाहन्छु भने यो सरकारलाई होइन, पहिलाको सरकारको पालामा लापरवाही भयो, सुकुम्बासी जस्तै होइन, लापरवाही घर टहरो बनाइदिए होइन, माताहरूले पनि लाइसेन्स बिना नै एउटा थाली लिएर सटर लिएर होइन, एउटा ठाडो टिका लगाएकै भरमा चाहिँ नि गरिदिनु भयो होइन। त्यही कारणले अब अहिले चाहिँ म के भन्न चाहन्छु भने सरकारलाई सबैलाई लाइसेन्स हुनुपर्छ, कडा कारबाही हुनुपर्छ होइन। जान्ने झाँक्री माता हुनको लागि चाहिँ नि लाइसेन्स पनि प्राप्त हुनुपर्छ, यसमा पनि सरकारको ध्यान आकर्षण होस् होइन। उपचार गर्न योग्य छ कि छैन, विज्ञ छ कि छैन, कतिको क्याटेबर छ भनिकन ज्योतिष माताहरूमा पनि हामीले अनुसन्धान गरेर अगाडि बढाउन सकिन्छ होइन। जसलाई पनि च्याउ उम्रेको जस्तो घरै पछि ढोकै पछि माताहरू बनेर झन्डाहरू गाडेर पूजाको थालीहरू लाएर राम नाम ओढेर बस्यो भन्दैमा त्यो मातै पितै हुँदैन होइन। यसलाई पनि लाइसेन्स हुनु पऱ्यो क्या, मेन भनेको र सरकारले यसलाई पनि लाइसेन्स चाहिँ नि दिनु पऱ्यो। हाम्रो बिलबुक र लाइसेन्स जस्तै बाइकको माताहरूलाई पनि हुनु पऱ्यो, अनि त्यसपछि अलिकति छ्यापछ्याप हुन चाहिँ नि कम हुन्छ कि जस्तो लाग्छ।
विशेष गरेर यो वाचिकाहरू, कथा वाचिकाहरूलाई चाहिँ शास्त्र अनुसार चाहिँ घर गृहस्थी गरेकालाई चाहिँ बोल्न पाइँदैन भन्ने लेखेको रहेछ अरे होइन। के छ यो, तपाईँलाई के ज्ञान छ?
यस्तो हुन्छ, किन पाइँदैन? आफूसँग भएको ज्ञानहरू त घर किन पाइँदैन?
होइन, विवाह गरेकोले पाइँदैन, कन्या केटीले पाइन्छ अरे भन्नु
कन्या केटीले पनि पाइन्छ, विवाह गरेकोले पनि पाइन्छ। विवाह गर्यो भन्दैमा सबै कुरा लुटिने, सबै कुरा सिद्धिने होइन नि त।
शास्त्रमा लेखिएको छ अरे, शास्त्रमा लेखिएको छ अरे।
शास्त्रमा लेखिएको भए पनि तर मैले त्यस्तो त हेरेको छैन शास्त्र त होइन।
शास्त्र हजुरले पढ्नु भएको छ? डिपमा हेर्नु भएको छैन।
तर यस्तो हुन्छ के, बिहा गर्यो भन्दैमा सबै कुरा गुमाउने होइन नि त।
राधिकाजीले चाहिँ प्रश्न उठाएको त्यही हो, उहाँको चाहिँ छोरा छ, बिहेबारी भएको छ, त्यसकारण चाहिँ उहाँले चाहिँ शास्त्रमा यो वाचन गर्न पाइन्न भन्ने आरोप छ क्या उहाँलाई।
त्यस्तो होइन, पाइन्छ। त्यो कुरा चाहिँ मलाई पनि मन परेन, त्यो पाइन्छ। भोलि मसँग कला छ, क्षमता छ भने म पनि म बिहे गरेँ भन्दैमा म पछाडि हट्नु त होइन नि त, त्यो हट्न मिल्दैन। बिहे गरे पनि आफूसँग भएको कलाहरू त हुन्छ नि त।
होइन, अब यसलाई नै उदाहरण मान्यो भने हाम्रो जेरीजीले पनि चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ उसले राजीनामा दिए, अब म गर्दिनँ भनेर उहाँले चाहिँ गर्नुभएको छ। अब उहाँले त्यही शास्त्रै हेरेर जो भन्नुभएको छ पछिल्लो समयमा, अब म वाचन गर्दिनँ भन्नुभएको छ नि त फेरि।
होइन, होला। त्यसो भए त शास्त्रहरूमा लेखेको कुराहरू लागू पनि रुल्स पनि हामीले मान्नुपर्छ। अब योमा केही होला, अब यो कुराले पनि, यो केसले पनि, यो इस्युले पनि केही न केही के अरे न्याय र अन्याय छुटाएर चाहिँ गर्न मिल्ने नमिल्ने चाहिँ तपाईँहरू यो विज्ञहरूले नै जानु।
विशेष गरेर यो हुँदै गर्दाखेरि राधिकाजीलाई जुन अहिले चाहिँ उहाँले चाहिँ देविकाजीलाई मुद्दा हाल्नुभएको छ, यो सही गर्नुभएको छ उहाँले? किन छोरी सम्मानको उमेर छ र उनले प्रश्न गरिन् र प्रश्नको उत्तर नआएपछि उनले रिसमा चाहिँ ऊ गरिन्। यसमा हजुरले कसरी गर्नुहुन्छ?
त्यही त, अब यस्तो छोरी समान यो अन्याय र न्यायमा छोरी समान आमा समान भन्नै मिल्दैन।
हजुर।
अब यसमा छानबिनको पाटो होला, न्याय अन्याय को होला के होला होइन।
मेरो एउटा साथीले चाहिँ अब मेरो नेपाली भाषा बुझ्दैन, तैँले के को बारेमा तैँले नेपाल के अरे यो टिकटकमा चाहिँ कुरा गर्छस् भन्न सक्छ, के भन्ने? मेरो देशमा क्यान्सर फुकेर निको हुन्छ भन्ने, मेरो देशमा चाहिँ सुगर चाहिँ के अरे यो चाहिँ के अरे तेल लगाएर निको हुन्छ भन्ने, लाज हुन्छ के भन्नको लागि पनि, एकदमै लाज हुन्छ यो कुराहरू भन्नको लागि, भन्नु हुँदैन। कृपया म बिन्ती गर्छु तपाईँहरूलाई होइन, यो कुरा रकी आइल खली ओके भनेपछि यस्तो कुराहरू हामीले भन्न मिल्दैन, केही कुराहरू गर्न मिल्दैन। म तपाईँ हामी जस्तै एउटा नेपाली नागरिक हुँ, म एउटा तपाईँको दिमाग भएको मान्छे, सक्षम, म सोच्न सक्ने, गुलाई गु र भातलाई भात भन्न सक्ने मान्छे हुँ। म गुलाई अन्न भनेर, गुलाई अमृत भनेर गु खाने मान्छे होइन। जति पनि सीमान्तमा गएर चाहिँ तपाईँको क्यान्सर चाहिँ निको बनाएर बसिरहेछन् नि, तिनीहरू गुलाई पनि अन्न अमृत भनेर खाने मान्छे हुन्। तिनीहरू रोग निको हुँदैन। तपाईँ हामीलाई थाहा छैन यो कुरा, कति धेरै चाहिँ कुराहरू भएको होला यसभित्र, कति धेरै खेलबाड भएको होला। त्यो ओडाको जुन जुन ओडामा बसेर उसले काम गरिरहेछ होइन, त्यो ओडाको ओडा अध्यक्ष किनेको होला, त्यो तपाईँको उसको के अरे मेयर किनेको होला, नजिकको पुलिस प्रशासन किनेको होला, उसले सबै किनेर मात्रै यो पुलिस प्रशासनबाट सहायता नभइकन हुन्छ? सीमान्तलाई चाहिँ पुलिस सुरक्षा दिन पर्ने किन? त्यो मान्छे ठग होइन, तपाईँ हामीलाई थाहा छैन? ठगलाई हामीले चाहिँ गभर्मेन्टले चाहिँ फुल्ली प्रोटेक्सन दिएर, सरकारले चाहिँ नेपाल प्रहरीले चाहिँ प्रोटेक्सन दिएर लिएर आउनु पर्ने, यो गलत काम भएको होइन, सकिँदैन बोल्नको लागि। हामीले भन्दाखेरि नै यसरी पोइन्टका कुराहरू गर्छौँ, ठोक्ने मात्रै होइन, सत्य कुरा। यसले गलत बोलेको छ कि सही बोलेको छ? नभएदेखि 2021देखि अहिलेसम्म म टिक्थेँ होला, कतिवटा मुद्दा पर्थ्यो होला, मलाई नेपाल झिकाउँदैन थियो होला। क्यानाडाको केस डिसमिस भइसक्यो, केटा निर्दोष भइसक्यो, केटीहरू आफ्नो बाटो लगाइसक्यो, सक्यो है। यहाँभन्दा बढी नबोलौँ। तपाईँहरू क्यानाडा क्यानाडा भनेर मेरो पछि नलाग्नुहोस्। कहिलेकाहीँ होइन बोल्दै जाँदा जिब्रो चिप्लिन्छ होइन, थाहा भएन सत्य कुराहरू, ती कुराहरू छोडिदिनुहोस्। मैले यहाँ यो कुराहरू बोल्न मिल्दैन, जुन कुरा बोलेको छु त्यही कुरा मात्रै बोल्न के अरे मलाई बोल्न लगाउनुहोस्। पागलहरू, दिमाग खुस्केकाहरू, पागललाई उपचार गर्ने, पागलले सत्य मान्छे के अरे सामान्य रोगीहरूको उपचार गर्नुपर्ने हाम्रो देशमा। अनि त्यहाँबाट गएर तपाईँको यो डिप्रेसन भएर, एन्जाइटी भएर होइन, अनि त्यहाँबाट गएर थरथर कामेर बस्नेहरू, आफूले आफूलाई भगवान् आयो भनेर बस्नेहरूले चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ बुढाले छोडेर डिप्रेसन भएका, एन्जाइटी भएका होइन, अनि मास हिस्टेरिया भएकाहरूलाई हामीले भगवान्को चाहिँ ताज लगाइदिएर, शिरमा यसरी भगवान्को ताज लगाइदिएर हजुर चाहिँ के अरे सविता माता नि ढोङ्गी हो कि कुरै छोडिदिनु सर, माता जति सबै ढोङ्गी। जो चाहिँ तपाईँको बुढासँग सुतेर अथवा बच्चा पाउँछन् ती कानुनी रूपले तपाईँको श्रीमान श्रीमती भएर अथवा तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर लिभिङमा बसेर बच्चा पाएका छन्, तिनीहरूभन्दा बाहिरका माता सबै ढोङ्गी, सबै ढोङ्गी, 99.9%। त्यो मैले बाँकी रहेको भनेको छु नि, ती चाहिँ भनेको सत्यता कहीँ कतै होला, धर्म होला, हामी कहाँ हामी हिन्दू धर्म मान्ने मान्छेहरू होइन, त्यो भएको भएर ती मान्छेहरू चाहिँ होइन होलान्, ती बाहिरै आउँदैनन्। यस्तो सोसियल मिडिया छ, बाहिर आएर थर्र कामेर थर थर यसरी कामेर हल्लिएको भरमा होइन तपाईँको चाहिँ भगवान् आउने भएदेखि हामी पनि हल्लिन्छौँ नि, हामी पनि हल्लिदिन्छौँ, ल गुटु टुटु हामी पनि हल्लिदिन्छौँ नि। गणेश पाण्डे यहाँ कमेन्ट नगर्नु, तपाईँ आफ्नो काम गर्नुहोस् होइन, मेरो काम मलाई गर्न दिनुहोस् है। है पाण्डे भएर तपाईँ काजीको छोरो भएर यस्तो पाजीको यस्तो कुरो नगर्नुहोस् है। तपाईँ र म रगत एउटै हो, म पाण्डे हो, तपाईँ पाण्डे, म खप्तरी बस्ने हो होइन। तपाईँ पनि चार काजी मध्ये एक काजी पर्नुहुन्छ, अलि विचार गरेर बोल्नुहोस् है। इज्जत गरेको छु मैले तपाईँलाई, इज्जत दिएपछि इज्जत लिनुहोस्। तपाईँलाई मैले गलत केही पनि बोलेको छैन, मैले मेरो काम गर्छु, त्यो तपाईँलाई सिकाउनु पर्दैन। मेरो आज डे अफ हो, तपाईँ बेरोजगार हुनुहुन्छ होला, कमेन्ट यहाँ यस्तो कुरा गर्नुभएको छ, मैले गलत कुरा के बोलेको छु?
उपचारको नाममा ठगेर बसेका होइन, क्यान्सर, तपाईँको सुगर, अनि त्यहाँबाट गएर तपाईँको प्राणघातक अरू पनि रोगहरू चाहिँ छोएको भरमा निको हुन्छु भन्ने मान्छेहरूलाई चाहिँ यो काम गलत हो, यो काम गर्न दिनु हुन्न भन्दाखेरि म गलत भएँ? मेरो आफ्नो काम गर्नु, यो पनि मेरो काम हो। म नेपाली नागरिक भएको कारणले, सुन्नुहोस् है, म नेपाली नागरिक भएको कारणले नेपालमा गलत कुराहरू भइरहेको छ, यो कुराहरू सरकारको कानमा पुर्याउनु हाम्रो कुरा हो। भोट हालेर तपाईँले सरकारलाई चाहिँ नेपाल माथि अहिले तपाईँले उको चेन्ज गर्नुभयो नि, सरकार चेन्ज गर्नुभयो नि भनेदेखि विचार गर्नुपर्ने तपाईँले। हँ, अझै पनि यस्तो कुरा गर्नुहुन्छ? लाज शरम हुन्न? ए काजी भएपछि काजीको यस्तो कुरा हेर्नुहोस्। हजुर, म पनि काजी, चार काजी मध्ये काजी म पनि पर्ने मान्छे हुँ। हामी डराउनु नि त बोल्नको लागि। हद होला जेल लगेर कोतला कति 2, 4, 5 वर्ष मान्छे मारे होइन, बलात्कार गरे होइन, तपाईँको ड्रग्सको काम गरे होइन, लागु औषधमा हामी परेका होइनौँ। के गरे त भन्दाखेरि ढोङ्गीलाई बाहिर लिएर आउँदाखेरि चाहिँ लगेर जेलमा कोचेको। के त भन्दाखेरि त ए ल जेलबाट त पहिला पछि एकचोटि न एकचोटि बाहिर आइहालिन्छ। त्यहाँ जेलको पनि अनुभव गर्न पाइन्छ नि, कस्तो खाना दिन्छ, कस्तो दुर्व्यवहार हुन्छ, त्यहाँ पैसावालालाई के कस्तो चाहिँ ऊ हुन्छ, के अरे व्यवहार हुन्छ, पैसा नहुनेलाई कस्तो व्यवहार हुन्छ, अनि हामी जस्तो चाहिँ चरित्र हत्या गरेर जानेलाई चाहिँ कस्तो व्यवहार हुन्छ, अनि त्यहाँबाट गएर तपाईँको त्यहाँ मान्छे मारेर काटेर श्रीमती काटेर जानेहरूलाई कस्तो व्यवहार हुन्छ होइन, त्यहाँ थाहा हुन्छ। त्यो पनि अनुभव गर्न पाउनुपर्छ कि। मलाई त नेपालमा गएर 6 महिना भयो भने छिर्न मन लागेको छ भन्नुपर्दा, पैसा तिरेर भने छिर्न मिल्छ भने म छिर्छु। म अनुभव, त्यो पनि अनुभव हो नि त त्यो। हेर ढोङ्गीहरू, म तिमीलाई एउटा कुरा राम्रोसँग भन्छु, आफ्नो उपचार गराऊ। अनि यो अनुहार लुकाएर आउने भाइ दाई दिदी बहिनी तपाईँहरूलाई के भन्छु भनेदेखि होइन, रमेशले बोलेको कुरा, वेदिकाले बोलेको कुरा गलत नभन्नुहोस्। तपाईँहरू एजुकेटेड, के तपाईँहरू एकदमै डेभलप ठाउँमा हुनुहुन्छ होइन। तपाईँहरू भोलिको दिनमा चाहिँ उस्तै पऱ्यो भनेदेखि होइन, नेपालको बारेमा चाहिँ नेपालमा केही पढ्दाखेरि चाहिँ यहाँ टाउको लुकाएर बस्ने मान्छे पर्नुहुन्छ देखाएको छु मैले होइन। चाहे तपाईँको America, Australia, Canada, Gulf, Europe जहाँ भए पनि है, सुन्नुहोस् है, यस्तो कुराहरूको लागि यो नानी ओइ अलिसम्म बनाउन। प्रकाश भुजेल ठग ढोङ्गी लुटेर सबै आफ्नै श्रीमती पहिला जाँदाखेरि लिएर आउनु नसक्ने, अर्का श्रीमती चाहिँ के अरे म के अरे फु गरेर तन्त्र मन्त्र लाएर लिएर आउँछु भन्ने त्यस्तो ढोङ्गीलाई सब प्रकाश भुजेललाई भन्ने। प्रकाश भुजेल त्यस्तो मान्छे होइन, म फलानाको श्रीमती लिएर आउँछु। त्यो के को लागि त? पैसा खानको लागि। आफ्नै श्रीमतीलाई अर्काले लिएर जाँदाखेरि अर्काले लगेर आफ्नो श्रीमतीलाई चाहिँ मेरो श्रीमती त तेरो मेरो सम्बन्ध सक्यो भनेर चाहिँ उतापट्टि भन्दाखेरि अनि आफ्नो श्रीमती फिर्ता लिएर आउन नसक्ने होइन, अर्काको श्रीमती फिर्ता लिएर आउने प्रकाश भुजेल, यस्तोलाई हामीले विश्वास गर्दैन पर्ने होइन। अनि सीमान्त केसी आफ्नै बाउ बिरामी भएर त्यस्तो चाहिँ कन्डिसनमा पुग्दाखेरि आफ्नो बाउको उपचार गर्न नसक्ने, हामी तपाईँ हाम्रो क्यान्सर, सुगर, प्रेसर, कान नसुन्ने, आवाज नआउने, यो पित्त के अरे त्यहाँ के भन्थे के अरे लिभरको क्यान्सर ठिकै भयो अरे, ए तेरीमा लाने, यस्तो उपचार गर्ने मान्छे सरकारले त यो हाम्रो त यो पृथ्वी को जन्मै भएदेखि नै पहिलोचोटि होला क्या यस्तो। सरकारले लानु पर्दैन, एक्स्ट्रा लेभलको ट्रिटमेन्ट दिने मान्छेहरू, न त्यहाँ डायलासिस गर्नु पर्यो, न केही गर्नु, न इन्जेक्सन चाहियो, न तपाईँको यो औषधि ल्याउने बेलामा विदेशीलाई हामीले कर तिर्नु पर्यो। सिधै त देश त धनी भइगयो नि भनेको। एउटा मेडिकल सेक्टर मात्रै कन्ट्रोल गरिदियो सकिएन, एउटा मेडिकल सेक्टर के चाहियो? न केही हस्पिटलको औजारै केही किन्नु परेन, हस्पिटलमा चाहिने औषधि केही किन्नै परेन। हेर्नु है, नर्स चाहिएन हाम्रो देशलाई, डक्टर चाहिएन, डक्टर फ्री कन्ट्री होइन, nurse free country, hospital free country, केही छैन। त्यही पनि त्यो देशको मान्छेहरू चाहिँ हेल्दी छन्, त्यो भन्न पाइएन। कति रेकर्डमाथि रेकर्ड हुन्छ हाम्रो देशमा भएको जति पनि नेपालका तपाईँको प्राइभेट हस्पिटल, तपाईँको जति पनि सरकारी हस्पिटल छन्, एकदमै स्ट्यान्डर्ड लेभलको चाहिँ स्कुल बनाऊँ त्यसलाई होइन, स्ट्यान्डर्ड लेभलको स्कुल बनाऊँ। वर्ल्डमा यस्तो हुन्छ कि हाम्रो नेपाल चाहिँ भोलिको दिनमा चाहिँ इमेजिन गर्नु त नेपालको त्यो टप टप प्राइभेट हस्पिटलहरूमा चाहिँ स्कुल बनेर त्यो 8-9 तला 10 तला माथि नानी बाबुहरूले पढ्दाखेरि त्यो एसीमा पढाउनु, विचार गर्नुहोस् त, इमेजिन गर्नु त, टिचर त्यही लेभलको होइन, विदेशबाट ल्याउला अथवा नेपालबाट ल्याउला, त्यस्तो टिचरहरू राखेर पढाउँदा कस्तो हुन्छ भन्नु त। डक्टर सबै फालिदिउँ, विदेश पठाइदिउँ होइन, विदेश पठाउँदा अथवा स्वदेशमै बस्छन्। यो सत्य हो के? सकिन्छ यो गर्नलाई?
त्यही काम गर्नु। अब सीमान्ते जस्तो भए सकिएन मैले भने नि त। कल्पना गर्नुहोस् न, एउटा यस्तो देश, एउटा तपाईँको वर्ल्डको चाहिँ तपाईँको ठुल्ठुलो कन्ट्री र तपाईँको ठुल्ठुलो जिडिपी भएको कन्ट्रीको बिचमा नेपाल बसेको छ। नेपालीहरू उपचार गर्नु पर्दैन क्या उहाँले। हामी कति भागी मान्छे हो नि त। हाम्रो घरको दायाँ पनि बायाँ पनि, हाम्रो देशको दायाँ पनि बायाँ पनि कस्तो छ, ठुल्ठुला देश छन् होइन। इन्डियनहरूलाई उपचार गरिने भयो, चाइनिजहरूलाई उपचार गरिने भयो, ती दुईवटा कन्ट्रीलाई मात्रै गऱ्यो भने तपाईँको चाइना र तपाईँको इन्डियामै गएर तपाईँको चाहिँ वर्ल्डको चाहिँ कति पर्सेन्ट पपुलेसन होला? इन्डिया तपाईँको फर्स्ट, इन्डिया तपाईँको चाइना सेकेन्ड छ लार्जेस्ट पपुलेसनमा भनेदेखि होइन। हामी गरौँ, हामीलाई कहाँ त्यस्तो आउँछ नानी, त्यो त हामीलाई त त्यस्तो त आउँदै आउँदैन नि। हामीलाई के थाहा छ, बिहान जुरुक्क उठ्ने, खाना बेलुका पकाएको छ कि छैन पोको पार्ने, टर्लक्क टिफिनमा हाल्ने, अनि कुद्दै कुद्दै अनिदैमा काममा जाने, निन्द्रामै जाने के, निन्द्रामै काममा जाने होइन, निन्द्रामै काममा जाने, निन्द्रामै काममा पुगेपछि अनि त्यहाँबाट त्यहाँ जाने, आङसाङ तान्ने, यसो जिउ जिउ एकछिन तन्काउने होइन। त्यही त भनेको करोड करोडको खर्च गरेर किन हस्पिटल बनाउनु पऱ्यो? अनि त्यहाँबाट गएर जिउ सिउ तनक तुनक तान्ने। अब त्यही अब हाम्रो बेकरी चाहिँ कस्तो हुन्छ, रेगुलर एउटै कपडा लगाइन्छ होइन, अनि त्यो सफा छ कि छैन त्यो पहिला हेर्ने, धुनुपर्छ भने धुने, नभए ए आजलाई काम चलाउँछ भनेदेखि त्यही लगाउने होइन। अनि सर्लक्क न काममा जाने। अब म्यानेजरले पेल्छ कि अब त्यहाँ टिम लिडरले पेल्छ कि आफूभन्दा सिनियरले पेल्छ कि कति पेल्छ, पेल्न दिने, मस्त काम गर्ने, 8 घन्टा बिताउने, घर आउने। हाम्रो काम हेर्नु है, यहाँ अस्ट्रेलियामा बस्नेहरूको काम होइन। अनि त्यहाँबाट हप्ता एक एक हप्तामा पैसा आउँछ, अनि त्यहाँबाट त्यो पैसा आएपछि आनन्द कानमा तेल हाल्ने, मलाई यसले यस्तो यस्तो गरेको थियो भन्ने सम्झिने मात्रै हो कि हाम्रो काम चाहिँ। तर यी चोरहरूले त क्यान्सर निको बनाउने होइन, अनि गएर तपाईँको चाहिँ के अरे सबै मैले अनफलो गरेको छैन क्या, मेरो नयाँ अकाउन्ट क्या, हे भगवान्। ए अस्ति डिएक्टिभेट गरेको थिएँ नि त मैले, अकाउन्ट डिएक्टिभेट गरेको थिएँ क्या मैले, त्यो भएर हो, त्यो बेलामा डिएक्टिभेट गरेर हो, त्यो मैले फलो गरिसकेँ। हेर त, छोरीलाई डक्टर पढाउँछु भन्दै नाप्यो, अब डक्टर पढाएर घाटा हुने भइगयो नि तिमीलाई। उहाँ सीमान्तेले क्यान्सरै निको पार्दैछ, फेरि त्यो पनि लिभरको क्यान्सरै निको बनाइदिएछ भो त। अब त्यहाँ गएर सीमान्तेको म त कहिले काहीँ त कस्तो लाग्छ भनेदेखि होइन, मैले रियल अकाउन्टबाट हेरेँ भने सीमान्तेलाई थाहा हुन्छ। एउटा भाइले मलाई फेक अकाउन्ट दिएको छ क्या, मेरो त्यहाँ बनाउन मिल्दैन, सबै नम्बरबाट जिमेलबाट सबै बनाउने, फेसबुकबाट बनाउने जति सबै टिकटक बनाइसकेँ मैले, सबै गइसक्यो मेरो। एउटा साथीलाई भनेको थिएँ, ल न दिएन मलाई भनेको थिएँ, हेर्नको लागि सीमान्तेको अकाउन्टमा म त्यहाँबाट जान्छु होइन। हे भगवान्, यस्तो मूर्खहरू त संसारमा कहीँ पनि पाइँदैन जस्तो लाग्छ। किनभनेदेखि हामी नेपालीहरू संसारको सबैभन्दा यो सोच्न सक्ने आइक्यू लेभल कम भएका हौँ है। त्यहाँमाथि अलिकति विद्वान, अलिकति मान्छेलाई घुमाउन सक्ने भन्ने मान्छे सीमान्ते प्रकाश भुजेल होइन। अनि हाम्रो यी अरू यी अहिले पुलिस केस भइरहेका होइन यी छन् नि, यिनीहरू हुन् के तपाईँ हामीलाई चाहिँ घुमाएर पैसा कमाएर बसिरहेछन्। हेर्नु त, केपी शर्मालाई कतिचोटि भोट दियौँ हामीले, शेरलाई कतिचोटि भोट दियौँ, प्रचण्डलाई कतिचोटि भोट दियौँ हामीले। हामी सोझा जनता भएर यसले योचोटि भएन अर्कोचोटि गर्छ, योचोटि भएन अर्कोचोटि गर्छ भन्दा भन्दै देश कहाँ पुग्यो? आधी जनसङ्ख्या देशभन्दा बाहिर, युवा जनशक्ति नेपालमा छँदै छैन। त्यही +2 ब्याचलर पढ्नेसम्मका होलान्, त्यहाँभन्दा माथिका छँदै छैनन्। ब्याचलर सक्ने बित्तिकै नेपालमा के त, कि त बिहे गर्नु पऱ्यो कि त जागिर गर्नु पऱ्यो छोराले होइन कि छोरीले, कि ब्याचलर पनि कम्प्लिट नहुँदै तपाईँको छोरी मान्छेको चाहिँ नेपालमा धेरै जसको बिहे हुन्छ क्या। मैले दिइसकेँ क्या, तिम्रो गएर रिक्वेस्टेडमा गएर बसेको छ, त्यो तिम्रो अकाउन्टै प्राइभेट छ, अनि त्यहाँबाट रिक्वेस्टेड भनिरहेको छ त्यहाँ गएर। नभएदेखि छोरो मान्छे त के त ब्याचलर सकेपछि छोरी मान्छेको के हुन्छ, ब्याचलर सकुन्जेल पढेछन् भनेदेखि राम्रो केटो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नेपालमा जागिरी खोजेर छोरीलाई बिहे गरिदिन्छन्। हेर्नु है, हो छोरी मान्छेलाई। छोरा मान्छेको त के ब्याचलर सकिसकेपछि त्यहाँबाट दुःखको दिन सुरु हुन्छ क्या छोरा मान्छेको। खाडी जाने हो कि अमेरिका जाने हो कि अब कुन लेभल छ कुन पढाइ छ त्यहाँ पछाडि होइन। नो नेम, तँलाई चाहिँ अब कोमामै पठाइन्छ है। अनि छोरा मान्छेलाई त के छ भनेदेखि बिहा गर्नु पऱ्यो, खर्च, सुन अब 3 लाख हाराहारी होला तोलाको, 4-5 तोला सुन लानै पर्ने होला अहिलेको जमानामा पनि। त्यो कमाउनै छोरा मान्छेलाई 1 वर्ष लाग्यो। बिचमा बाबुआमा हुन्छन्, बिरामी होलान्, बाबुआमा नै हेर्नु पऱ्यो। अझ घरको जेठो छोरो जस्तो म जस्तो अभागी हुनुपर्छ होइन, भाइ हेर बहिनी हेर बाबुआमा सबै हेर्नुपर्छ, हेर्नुहोस् सबै हेर्नुपर्छ। त्यहाँ माथि अलिक गर्लफ्रेन्ड हुनुपर्छ होइन, यस्तो हुनुपर्छ कि सारा संसार बुझिदिने गर्लफ्रेन्ड पऱ्यो भने त ठिक छ होइन, तर नबुझ्ने पऱ्यो, घामट पऱ्यो भने चाहिँ होइन, अब त बाबुआमा हेर्ने कि न गर्लफ्रेन्ड हेर्ने कि न दाजुभाइ हेर्ने कि न काम हेर्ने कि, त्यस्तो हुन्छ कि होइन। अझ सँगै बहिनी भन्ने चिज अथवा कुनै गर्लफ्रेन्ड भन्ने चिज हुनुपर्छ कि काममा अथवा घरमा होइन। अनि त्यो घाँडोले चाहिँ होइन यति बनाउँछ, त्यस्तो घाँडाले यस्तो बनाउँछ भने त्यो मलाई थाहा क्या। सत्य कुरा भन्दाखेरि त मलाई किन हेरिरहेकी छस्? आफ्नो हेर नानी, आफ्नो हेर, आफ्नो हेर छुक्कन। तिमीलाई मैले केही पनि भनेको छैन कि, दुखेछ पेट। यही छ नानी, ठुल्लो पारेर हेरेर बसिरहेको रहेछ। आँखा त झिम्काउ कमसेकम, आँखा नझिम्काउने। ल thank you. यस्तो हुन्छ हेर्नु। अनि नरेश कहाँ चाहिँ, अब नरेशलाई मैले ट्याग त गरिनँ होइन, त्यो छोडिदिनु होइन। नरेशलाई चाहिँ मैले ट्याग गरिनँ होइन, नरेशको बारेमा मैले भिडियो हालेको छु। अझ त्यसमा एउटा दुइटा कुरो छुटेछ होइन, त्यो छुटेको कुरा मैले हालौँला। गेस्टमा को को आउनु रहेछ? आमा एनबी योगी राजा, यो अकाउन्ट त नाम के के हो के के यार, उच्चारणै गरेन। गएर हेर्नु न नरेशको बारेमा, अरू पनि दुई चारवटा भिडियो अरू पनि पेलिदिन्छु म नरेशको हेर्न। बेलुकातिर पेलिदिन्छु एउटा भिडियो, अनि भोलि पेलिदिन्छु एउटा भिडियो म त्यसलाई। आफ्नै श्रीमती बिहे गरेर श्रीमतीको चाहिँ अपरेसन गरेर बसेन, श्रीमतीसँग गर्ने हुने गर्ने काम गर्न नपाएर बाहिरको केटी लिएर आएर नरेश है, अनि त्यहाँबाट श्रीमतीको पैसा चोरेर होइन, श्रीमतीलाई चाहिँ तपाईँको टेक केयर गर्नुपर्ने बेलामा, अपरेसन गरेर बसेको बेलामा, बेडमा सुतेर बसेको बेलामा चाहिँ त्यो श्रीमतीलाई छोडेर भागेको अपराधी हो यो नानी। बिन्दास आनन्द तरिकाले मेरो जस्तै घरमै बसिरहेछ नानी होइन। अब त्यसले के के आफू पपुलर हुनको लागि के केसम्म गरिसक्यो, के के गर्यो, दुनियाँ केटीहरूसँग जोडियो त्यहाँ, दुनियाँलाई ठोकेर बस्यो त्यसले होइन। अब हुँदा हुँदै ऋतु बस्नेतसँग त्यो कसरी ऋतु बस्नेतको फिलिङसँग कसरी खेल्यो त्यसले, म बिहे गर्छु सबै चिज भन्यो होइन। त्यो गाउँतिर कि कहाँको कहाँको सोझो त्यो बहिनी हो होइन। लास्ट इयर दसैँको बेलामा त्यो बहिनीले बहिनी घरतिर गएको भनेर भन्थ्यो, त्यतिखेर उसले हालेको भिडियो हेर्दाखेरि त एकदमै विकटतिरको गाडी नै नजाने ठाउँतिरको बहिनी जस्तो लाग्यो मलाई होइन। भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यस्तो मान्छेहरूलाई, गाउँतिरको मान्छेलाई चाहिँ गएर चाहिँ के अरे त्यस्तो बहिनीलाई चाहिँ त्यसरी फसाएन त्यसले, त्यो बहिनीको फिलिङसँग खेल्दैन बिचरा। पछि इन्टरभ्यूमा के भन्छ, त्यो नरेश ढोङ्गी हो भनेर भन्छ। जब उसलाई थाहा भयो होइन, उसले टिकटक अकाउन्ट खाइदियो त्यो बहिनीको, पैसा झिक्दियो भनेर दिएको अकाउन्टै खाइदिएको अरे, त्यस्तो सुनेको थिएँ मैले होइन। अब बहिनीको मुखबाट सुनेको थिएँ मैले एकचोटि। अब यो रियल कुरा हो कि सत्य कुरा त्यो चाहिँ अब नोटिफिकेसन। अब तिमीलाई पनि जाऊ बाबा, तिमीहरू आफ्नोतिरै जाऊ ल। बस्नेतका छोरीहरू यस्तो हुँदैन थियो। अब खोइ मैले चाहिँ यस्तो देखेको थिएन मैले है। हाम्रो बहिनीहरू त उस्तै पऱ्यो भने ज्वाइँलाई त एकछिन पर्लङ्गै मारिदिने खालका छन्, टक्रकै हिर्काइदिएर पर्लङ्गै लडाइदिने खालका छन् हाम्रा चाहिँ होइन। मेरो बहिनी मात्रै होइन कि हाम्रो खलकमै जति छन् त्यस्ता खालका छन् राक्षसहरू। म यस्तो होइन नि, होइन मेरो यहाँ नाम जे छ त्यही नाम हो होइन, मेरो त्यो होइन हजुरले भन्नु होइन। ठिकै छ, यो त्यसको लागि उसले जे गर्यो आफ्नो ठाउँमा छ, आरोप प्रत्यारोप लागेका हुन्, बहिनीलाई त्यो प्रमाणित भएको कुरा होइन होइन। शर्मिला वाइबाले चाहिँ दुई चारवटा कुरा चाहिँ अलिकति नराम्रो ठाउँमा भने, ऊ पनि डान्सर हो, डान्सर भएको कारणले चाहिँ नानी के अरे तपाईँको दुई चारवटा चाहिँ तपाईँको चाहिँ कुराहरू बाहिर विवाद, त्यो विवाद हुने खालका कुराहरू दुई चारवटा कुराहरू बोलेको थियो उसले शर्मिला वाइबाले होइन। त्यो कुराहरूलाई चाहिँ त्यो बहिनी आफ्नो ठाउँमा छ, नभएदेखि त त्यो बहिनी त्यस्तो चरित्रहीन त्यस्तो खत्तमै भइदिया भएदेखि त त्यो बहिनी किन दिनभरि लाइभमा बसेर यताबाट हुन्छ कि उताबाट हुन्छ भनेर बस्ने खालको बहिनी नि त, गेम खेलेर बसेछ त्यो बहिनी। म अस्ट्रेलियामा छु होइन, म अस्ट्रेलियामा छु हजुर।
ल माइलो, मैले तपाईँलाई फोन मेसेज गरेँ, ए फलो गरेको छु, मलाई फलो ब्याक दिनु होला। अगाडिको चाहिँ अलिक उच्चारण गर्नको लागि चाहिँ अलिकति र ठिक लागेन मलाई, त्यो भएर अनि मैले हजुरको त्यो अगाडि को को आएका हुन् क्या, ए तेरिका अकाउन्ट पनि के के नाम हो यार, त्यो उच्चारण पनि गर्न नजान्ने, के के खालको अकाउन्ट हो, अलि सबै राम्रोसँग त राम्रो राम्रो खालको चाहिँ तपाईँको चाहिँ उच्चारण गरेर त आयो भन्छ नि। यो मुख बन्द हुँदैन कि, यो मुख बन्द हुँदैन, मेरो चाहिँ बन्द गर्न सक्दैन यिनीहरूले। मैले यो कुरो मसँग आयो अर्कै एक्स्ट्रा लेभलले हान्दैन थिएँ, मैले खतरा हान्दैन थिएँ, मैले चाहिँ खतरा तरिकाले हान्दैन थिएँ, मसँग यो कुराहरू आएन। अब बहिनीले नै हानेको हान्न चाहिँ बहिनीलाई चाहिँ अब उनीहरूले चाहिँ मुद्दा सुद्धा हाले होइन, तर मलाई चाहिँ गाह्रै पर्थ्यो है, मलाई चाहिँ गाह्रै पर्थ्यो यिनीहरूले हान्नको लागि होइन। अनि नरेशका सेनामेना पनि आएका छौँ यहाँ, नरेशका सेनामेनाहरू गएर अब तिमीहरूले उता कुरा लगाइदियो हो, रमेशले भिडियो हालेछ भनेर, नभए त एकचोटि म खाते, तपाईँहरू करोडपति, तपाईँहरू अरबपति, म त तपाईँ त सबै पति पति, आफ्नो त रियल लाइफै पति हुन सकिएन, तपाईँहरू पति नै पति नि, म खाते, तपाईँहरू पति नै पति, अब के भन्नु त अब तपाईँहरू ठुला मान्छे, हामी साना मान्छे होइन, तपाईँहरूले हामीलाई कुर्कुच्चाले किल्चेर हामीलाई दबाउने मान्छे हामी होइन, तपाईँहरू पैसावाला मान्छे, तपाईँहरू हामीले सत्य कुरा बोल्दाखेरि तपाईँहरू लगेर हामीलाई जेलमा कोचाउने मान्छे, तपाईँहरू त्यस्तो मान्छे होइन होइन, सत्यलाई होइन म्युट होइन नानी बोल्न दिने कि जबसम्म बाउ र आमा मसँग जाँदाखेरि केही पनि हुँदैन, खाते साते पाते भन्दा केही पनि फरक पर्दैन, I don't care. त्यो हामी पनि साथीभाइ झगडा पर्दाखेरि खाते साथे भनिन्छ कि हामीले पनि भनिन्छ। सो त्यस्तो कुराहरू चाहिँ ठिकै तिनीहरूको लेभल र तिनीहरूको लेभलमा गएर भन्नु त्यो कुराहरूको लागि म खासै सिरियसली लिन्न कि। जब बाउ र आमामा जान्छन् त्यहाँ पछाडि म्युट हान्ने, ब्लक हान्ने, जिन्दगी लाइफमै देख्न नपर्ने। अब रियलमा त आएर कहाँ भन्छ न, फेरि मेरोमा यी फेकै जति आउने भनेको माता धामी झाँक्री लुटेरा ठगेराको टिमहरू यिनीहरू फेक अकाउन्ट आएर बनाउने, फेक अकाउन्ट जसलाई मैले हानेको छु अहिलेदेखि मात्रै होइन नि त, मैले हानेका जति माता झाँक्री यहाँ मेरो लाइभमा आयो भनेदेखि तिनीहरू मात्रै 2025 24 आवर चाहिँ जतिखेर म लाइभमा आएँ नि तिनीहरू आउनुपर्ने हो। जसमध्ये चाहिँ तपाईँको एकदमै मैले तिनीहरूलाई एकदमै दह्रो एट्याक गरेर तिनीहरूको चाहिँ यो सटरै बन्द गरेँ नि, लुटेर ठगेर खाने नै बन्द गरेँ नि मैले, तिनीहरू मात्रै आएका हुन् यिनीहरू फेक अकाउन्टमा, रियल अकाउन्टबाट त आउन सक्दैन नि होइन। तपाईँहरू त्यस्तो कुरा गर्नुभएको छैन र केही पनि भन्नु पनि भएको छैन। मैले अहिले मात्रै होइन नि त, यिनीहरू त मैले भनिहालेँ नि, अब यिनीहरू त अहिले कस्तो भएका छन् भनेदेखि जिउमा काटेर तपाईँको हस्पिटल सबै बन्द भएर रगत ब्लिडिङ भएर अब त्यो तपाईँको मान्छे मर्छ नि, ओभर ब्लिडिङ भएर चाहिँ धेरै रक्तस्राव भयो कि के भन्छ, रक्तस्राव धेरै भएर चाहिँ मान्छे मर्ने कन्डिसनमा हुन्छ नि, त्यस्तै कन्डिसनमा पुगिसकेका छन् झाँक्री र माता। हेर्नु है अहिले नेपालमा चौतर्फी विरोध भएको छ होइन। यो त सरकारी स्तरबाट बाहिर एउटा मात्रै झाँक्री अथवा एउटा मात्रै मातालाई लगेर सरकारले लगेर त्यो कालकोठी अथवा जेलमा लगेर हालोस् त के हुँदो रहेछ? यहाँ त विरोध गर्ने मान्छेलाई लगेर हाले सरकारले, वेदिकाले विरोध गर्यो, वेदिकालाई समाउनु, वेदिकालाई मुद्दा हालियो, पुलिसले बोलायो त्यहाँ ब्युरोमा होइन। भनेदेखि सत्य कामको लागि त सरकारले पनि साथ नदिनु रहेछ नि। एक्ज्याक्टली भन्नु त्यही भन्नु खोज्यो, कमाई खाने भाँडो बन्द भयो यिनीहरूको। पढाइ कति छ? 4 कक्षा फेल प्रकाश भुजेल, 4सम्म पढेको, खलासी होइन, खले हो हिजोको दिनमा। अब ठाडो तरिकाले भन्नुपर्दा चाबेल गौशाला, काठमाडौँ, ललितपुर, भक्तपुर, ए जमजम जम जम जडीबुटी जडीबुटी, सानो ठिमी भक्तपुर, कता कता के के भन्दै हिँड्ने मान्छे हो प्रकाश भुजेल होइन। अनि सीमान्ते चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान पठाउँछु भनेर चाहिँ तपाईँको चाहिँ उसले चाहिँ मान्छेलाई ठगेर लुटेर 22 महिना जेल बसेर आएको। अनि पथरीबाट घरबाट भाग्ने बेलामा छिमेकीको घरमा गएर दराज फोडेर 30,000 चोरेर भागेको चोर हो है। यहाँभन्दा के भन्ने, यस्ता मान्छेलाई हामीले विश्वास गरिदिनु पर्ने।